टुक्रा टुक्रा पारिएको अवस्थामा भेटिएको छ शव। 200 मिटर पर जेब्रामा टाउको पनि भेटिएको छ। काठमाडौँको गोंगबुमा सुटकेसमा टुक्रा टुक्रा पारिएको शवको टाउको प्रहरीले फेला पारेको छ। आइतबार बिहान गणेशथान सडकमा शव टुक्रा पारेर सुटकेसमा हालेर फालिएको अवस्थामा भेटिएको थियो। दर्शकवृन्द, शवको टाउको भने फेला परेको थिएन। महानगरीय प्रहरी परिसर काठमाडौँका अनुसार कालो सुटकेसमा शवको टुक्रा भेटिएको र 200 मिटर परको जेब्रा झोलामा टाउको फेला परेको जानकारीमा आएको छ। शव फेला परेको ठाउँमा 200 मिटर पर जेब्रा झोलामा टाउको फेला परेको हो। प्रहरी भन्छ, हामी अनुसन्धानमा छौँ। अनुसन्धानको क्रममा प्रहरीले अहिलेसम्म अन्दाजी 40-45 वर्षको पुरुष रहेको र उनले भित्र सेतो गन्जी लगाएको पत्ता लागेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी राजकुमार केसीले बताउनुभयो। स्थानीयले सडक किनारमा झोलाबाट रगत बगिरहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। टुक्रा टुक्रा पारिएको अवस्थामा एकजना व्यक्तिको शव भेटिएको हो र भर्खरै मात्र 200 मिटर पर जेब्रामा टाउको पनि भेटिएको छ। काठमाडौँको गोंगबुमा सुटकेसमा टुक्रा पारिएको शवको टाउको प्रहरीले फेला पारेको छ। बिहानै आइतबार गणेशथान सडकमा शव टुक्रा पारेर सुटकेसमा हालेर फालिएको अवस्थामा त्यो शव भेटिएको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँका अनुसार कालो सुटकेसमा शवको टुक्रा भेटिएको र 200 मिटर परको जेब्रा झोलामा टाउको फेला परेको, शव फेला परेको ठाउँबाट त्यो झोला 200 मिटर पर रहेको जानकारीमा आएको छ। प्रहरी अनुसन्धानमा रहेको र 40-45 वर्षको पुरुष रहेको उनीहरूले पत्ता लगाएका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी राजकुमार केसीले जानकारी दिनुभएको छ। घटना कसरी र किन भयो भन्ने कुरा अहिले अनुसन्धानको घेरामा परेको छ। स्थानीयले सडकको किनारमा झोलाबाट रगत बगिरहेको देखेपछि प्रहरीलाई उनीहरूले खबर गरेका हुन्। दर्शकवृन्द, त्यस्तै वीरगञ्ज पर्साको वीरगञ्ज स्थित नारायणी अस्पतालमा तोडफोड भएको छ। एक गम्भीर बिरामी युवती विष्णु लामालाई निजी अस्पतालले उपचार गर्न नमान्दा युवतीको मृत्यु भएपछि आफन्तहरूले अस्पताल नै तोडफोड गरेका छन्। सरकारले केही दिन अघि मात्रै यस अस्पताललाई पनि कोभिड अस्पताल रूपान्तरण गर्ने निर्णय गरेको थियो। सर्वसाधारणको आक्रोश अहिले निकै चुलिएको छ। अन्य रोगको बिरामीको निजी अस्पतालले उपचार गर्न नमानेको अवस्थामा नारायणी अस्पताललाई जनरल अस्पताल कायमै गर्नुपर्ने माग उठ्दै आएको छ। वीरगञ्जमा सञ्चालित नेसनल कलेज मेडिकल सहित कुनै अस्पतालले पनि ज्वरो आएका सहित कुनै पनि बिरामीको उपचार गर्न नमानेपछि सर्वसाधारणले नारायणी अस्पताललाई जनरलमा परिणत गर्नुपर्ने बताउँदै आएका छन्। यस्तोमा नारायणी अस्पतालको ल्याबमा गरिएको परीक्षणमा वीरगञ्ज 2 छपकैयामा बस्ने 20 वर्षीय युवतीको PCR परीक्षण रिपोर्ट पोजिटिभ आएसँगै तनाव बढेको छ। उनलाई वीरगञ्जका कुनै पनि निजी अस्पतालले उपचार गर्न अस्वीकार गरेका थिए। निजी उपचार अस्वीकार गरेको अवस्थामा सरकारी अस्पताललाई जनरल बनाउन सकेमा अन्य रोगका बिरामीले यसरी मर्नु नपर्ने उनीहरूको मत छ। आइतबार बिहान आक्रोशित समूहले नारायणी अस्पताललाई तोडफोड गरेको अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिएका छन्। तोडफोडबाट उपाध्यायकै गाडीमा क्षति पुगेको छ। त्यसैगरी डाक्टर उदयनारायण सिंहको गाडी पनि तोडफोड गरिएको छ। उक्त समूहले कोभिड-19 को स्वाब सङ्कलन गर्ने बुथ र सेनिटाइज गर्ने मेसिन पनि तोडफोड गरेका छन्। उनीहरूले अस्पतालमा राखिएका अन्य सामग्रीमा पनि क्षति पुर्याएका थिए। ज्यान गुमाएकी युवतीलाई निजी अस्पतालले नलिएपछि नारायणी अस्पतालमा कोभिडको सिन्ड्रोम अनुमान गरेर गण्डक कोभिड अस्पतालमा लगिएको थियो। नारायणीमा पछिल्लो पटक 38 जना स्वास्थ्यकर्मी आफै संक्रमित भइसकेका छन्। नारायणी अस्पतालले सबै सेवा दिन नसक्ने अवस्था रहेको उपाध्यायले बताएका थिए। वीरगञ्जमा हाल गण्डक अस्पताल र वीरगञ्ज हेल्थ केयरलाई कोभिड अस्पताल बनाइएको छ। गण्डकले थेग्न नमानेपछि वीरगञ्ज हेल्थ केयरलाई पनि कोभिड अस्पताल बनाइएको छ।